ल म यति बेला चाहिँ यो धनकुटा जिल्लाको सबैभन्दा अग्लो स्थान भनेर चिनिने ध्वजे डाडाँ आइपुगेको छु र यो ध्वजे डाडाँको थोरै काखमा रहेको यो सुन्दर र यो समथर ठाउँमा चाहिँ आएर मैले यो सानो दृश्य लिइरहेको छु। ल अहिले चाहिँ हाम्रो सानो फोटो सेसनको कार्यक्रम रहेको छ र अनि यति बेला चाहिँ भिडियो र फोटोसुट भइरहेको छ हैन। ल यति बेला नै हजुरको परिचय बताइदिनुहोस् त।
मेरो नाम चाहिँ विपन तामाङ हो, 2405 घर चाहिँ।
पनि निस्किदिउँ है।
ल तपाईँको ल सबैजनाले भन्नुहोस् त, ल भन्नुहोस् त परिचय।
भन।
मेरो नाम चाहिँ विपन तामाङ हो, घर चाहिँ 2405, त्यति नै भन्नु।
मेरो नाम बम प्रसाद लिम्बू, मेरो घर चाहिँ उद्यापर 2406।
ल ओके ल।
नमस्ते, मेरो नाम चाहिँ राजेन्द्र मगर र मेरो युट्युब च्यानलको नाम चाहिँ राजेन पाङ्मी छ है। मेरो घर चाहिँ 2408 धनकुटा।
नमस्ते, मेरो नाम चाहिँ देवेन लिम्बू, घर चाहिँ कोणा 2406 नै पर्छ।
ल ओके।
मेरो नाम चाहिँ ग्रेसमी मगर।
अनि घर?
मेरो नाम चाहिँ कविता मगर, घर चाहिँ 2408।
ल ओके।
मेरो नाम चाहिँ तिलकुमारी मगर हो, मेरो घर चाहिँ आमडाँडा हो, 2408 पर्छ।
ल।
मेरो नाम चाहिँ ग्रेसमी मगर हो।
मेरो च्यानल नाम भनिदिनुहोस् त के हो?
Army universe Nepal.
Army universe Nepal उहाँको च्यानल सब्सक्राइब गरिदिनु होला सबैले। म नि अहिले भेटेको उहाँसँग, सब्सक्राइब गरिदिन्छु अहिले एकछिनपछि।
सबैले साथ सपोर्ट
सबैले साथ सपोर्ट गर्नु होला।
त्यो क्यामेरालाई नि यस्तो पार्दा हुन्छ त, देखिन्छ क्या, यस्तो पारेर यस्तो ढल्काउनुपर्छ क्या। नेक्स्ट टाइम चाहिँ म आउँदिनँ है। क्यामेरा नगर्नु न त, किचिक काचिक किचिक पो खिच्ने त, खिचिक खिचिक गर्नु त त्यति लामो। यहाँबाट सिधाउने त यता जानु न, सिधिहाल्छ त। मलाई रेकर्ड भइरहेछ।
हजुर, के हुनु?
मलाई मिलाउनु तल भनेको थियो उनीहरूले।
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal. नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरको सामु बिल्कुलै नयाँ र एकदमै फरक प्रस्तुति लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा विशेष गरेर धनकुटा जिल्लाको ध्वजे डाडाँसँग सम्बन्धित भिडियो लिएर उपस्थित हुने सानो प्रयास गरिरहेको छु। र यो ध्वजे डाँडाको बारेमा केही जानकारी बताउनु भन्दा पहिला चाहिँ अहिले म यो उभिएर बसिरहेको ठाउँ चाहिँ ध्वजे डाँडा जाने यो के भन्छ यो सिँढी अथवा ढुङ्गाले बनाइएको परम्परागत शैलीमा निर्माण गरिएको यो सिँढीमा उभिरहेको छु। र हजुरहरूलाई मैले भन्नुपर्दा यो यता उत्तर साइडमा रहेको हामीले चाहिँ यो डाँडा बजारलाई देख्न सक्छौँ। अहिले चाहिँ हुस्सु कुहिरो तुवालोले गर्दा चाहिँ क्लियर रूपमा यहाँको मनोरम दृश्यलाई हजुरहरू सामु मैले क्लियरसँग चाहिँ देखाउन अलिकति गाह्रो परिरहेको छ भनेर चाहिँ म भन्न चाहन्छु। र हजुरहरूलाई मैले यहाँको सुन्दर वातावरण र यहाँको शान्त मनोरम दृश्यहरूलाई देखाउँदै यहाँको हरियाली वन जङ्गलको साथमा कहीँ कतै देखिरहेको लालीगुराँसहरूको सुन्दर फुलहरू पनि म हजुरहरूलाई देखाउने छु होइन। र यहाँ बाटोको यो साइड साइडमा भएको चुत्रो देखिरहेको छु। यो चुत्रो चाहिँ पहेँलो कलरमा चाहिँ फुलिरहेको छ र यो चुत्रो चाहिँ पहाडी क्षेत्रमा पाइने नेपालकै एकदमै के भन्छ राम्रो मल्टी फङ्सनल जडीबुटीको रूपमा यो चुत्रोलाई लिने गरेको पाइन्छ। र चुत्रोको साथसाथै यहाँ अर्को के भन्छ यो अर्को काँडा काँडा भएको यो पनि एउटा जडीबुटी नै हो यो होइन, तर ठ्याक्क नाम आएन होइन। चुत्रो चाहिँ यो हो, त्यो अर्को चाहिँ के हो त्यो जे होस् हजुरहरूलाई थाहा होला होइन। हजुरहरूले यो भिडियो हेरिरहनु भएको छ र हजुरहरूलाई यो जडीबुटीको बारेमा थाहा छ भने हजुरले मलाई कमेन्ट गरेर बताइदिनु होला भन्न पनि चाहन्छु। किनभने म चाहिँ हजुरहरूलाई नयाँ नयाँ ठाउँमा गइसकेपछि यस्तै होइन जानकारीमूलक र हुन्छ नि ओझेलमा परेका जडीबुटी लगायत विभिन्न हाम्रो वनस्पतिहरू चाहिँ हजुरहरू सामु ल्याउने मेरो सानो प्रयास हुनेछ। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरको साथी याङ्की रोमियो। हेर्नुहोस्, यहाँ जाने बाटोहरू चाहिँ परम्परागत शैलीमा यो ढुङ्गाको सहायताले सिँढीहरू बनाइएको छ र छेउछेउको साइडमा चाहिँ यो फलामे डन्डीको सहायताले चाहिँ यहाँ अलिकति यो हिँड्ने बाटोहरूलाई सुरक्षित बनाइएको छ। यसको वरिपरि चाहिँ लालीगुराँसहरू देख्न सक्छौँ र लालीगुराँसको साथसाथै कटुस होइन, यो कटुस पनि दुई खालको कटुस हुँदो रहेछ। यो चाहिँ झ्याप्ले कटुस कि के भन्दो रहेछ है, यो के कटुस भन्छ यो। अनि अर्को चाहिँ एउटा त्यो सानो ऊ त्यो अगाडिको छ नि यो चिप्लो चिप्लो हुने खालको पात सानो, त्यो पातले कटुस होला सायद, त्यो पातले कटुस होइन। र यहाँ छेउछेउमा चाहिँ अन्य विभिन्न प्रजातिका वनस्पतिहरू देख्न सक्छौँ होइन। यो पनि मैले सुनेको चाहिँ यो एक खालको जडीबुटी हो भन्ने सुनेको थिएँ होइन। यो हजुरलाई मैले जुम गरेर देखाउँदैछु र छेउमा रहेको छ यो चाहिँ चुत्रै हुनुपर्छ होइन, काँडा काँडा छ। यो चाहिँ एकदमै बहुमूल्य जडीबुटी भनेर चाहिँ भन्ने गरेको सुन्न पाइन्छ। र हजुरहरूलाई मैले यो तल देखाइरहेको छु, यो दृश्य चाहिँ डाँडा बजार हो, डाँडा बजारको यो चोक हो। र यहाँबाट चाहिँ पूर्वपट्टि जाँदाखेरि हामी होइन यो साइडमा जाँदा चाहिँ धनकुटाको राजारानी पुग्छौँ हामी होइन। अहिले चाहिँ हजुरहरूलाई हुस्सु कुहिरोले गर्दाखेरि चाहिँ मैले देखाउन सकिनँ, अलिकति यो अलिक स्टेबल हुन सकेन है। र हजुरलाई घुमाउँदै फेरि म हजुरलाई चाहिँ यो डाँडा बजारको सुन्दर दृश्य देखाउने कोसिस गर्दैछु। र फेरि एकपल्ट हजुरहरूलाई म जुम गरेर चाहिँ डाँडा बजारलाई नजिकैबाट हजुरहरू सामु ल्याउने कोसिस गर्दैछु, तर अझ पनि राम्रोसँग देखिएको छैन। हुस्सु कुहिरो तुवालोले गर्दा चाहिँ यसको भिजिबललाई अलिकति डिस्टर्ब गरिरहेको छ होइन। र हजुरहरूलाई मैले यो दृश्य देखाउँदा देखाउँदै अब म हजुरहरूलाई चाहिँ यहाँबाट जाने बाटोहरू देखाउने कोसिस गर्दैछु। यहाँबाट चाहिँ यो सिँढी सिँढी हुँदै जान्छ, अब यहाँबाट चाहिँ जान्छ होइन। मानिसहरू चाहिँ बाटो ठाउँ ठाउँमा चाहिँ यस्तो प्रतीक्षालय जस्तो यात्रु बिसाउनेहरू ठाउँहरू बनाइएको छ है। अब चाहिँ म हजुरहरूलाई यो ठाउँबाट जाँदै उहाँ ध्वजे डाँडासम्म पुर्याउने कोसिस गर्छु है त। भिडियोलाई कति पनि स्किप नगरिकन पुरा हेरिरहनु होला भन्ने आग्रह गर्न चाहन्छु।
गाइज, अब म चाहिँ विभिन्न भेषमा देखा परिरहेको छु होइन। अहिले चाहिँ म ट्रेकिङको स्टाइलमा चाहिँ अगाडि बढिरहेको छु। यस्तो बाटो आइसकेँ है, यो तलबाट चाहिँ आइसकेँ, त्यो हुसु कुहिरोको त्यो ठाउँबाट, हुसु कुहिरोको देशबाट चाहिँ म अगाडि बढिरहेको छु है। यो चाहिँ मेरो एउटा मेमोरी नै हो। संयोगले म यहाँ ध्वजे डाँडामा आइपुगेको छु। यो चाहिँ हाल साँगुरीगढी गाउँपालिकामा पर्दो रहेछ। योभन्दा अगाडि चाहिँ चौदण्डीगढी गाविसमा पर्थेछ होइन। अब अहिले चाहिँ म यो उकालोमा चढिरहेको छु। मान्छेको जिन्दगी ठेगान हुँदैन, भर हुँदैन। अहिले हजुरसँग यो भिडियोमा म यसरी हाँस्दै बोलिरहेको छु, भरे पनि जे पनि हुनसक्छ, म नरहन पनि सक्छु, तर मेरो यो भिडियो त रहिरहन्छ। हजुर सामु यसरी होइन बोल्दै गरेको भिडियो चाहिँ पक्कै पनि रहन्छ भनेर म अहिले चाहिँ विश्वास लिएको छु। वाउ, क्या सुन्दर दृश्यहरू मैले देखिरहेको छु। यो सुन्दर दृश्यहरूमा हजुरलाई देखाउन गइरहेको छु है। यो के सल्लाह हो? धुपी सल्लाह होला। वाउ, अनि ऊ लालीगुराँस फुलिरहेको छ, नेपालको राष्ट्रिय फुल। अनि त्यसपछि उता बाटोमा नि यस्तो सुन्दर फुलहरू होइन, अप्सराहरू, अनि के भन्छ यो सुन्यो भने चाहिँ मार्छ होइन, बिस्तारो हजुरलाई भनेको होइन, राम्रोहरूलाई त राम्रै भन्नु पऱ्यो। अनि यो लालीगुराँस टक्क फुलिरहेको छ। अनि अर्को कुरो यो धुपी सल्लाहहरू, धुपी सल्लाह होला सायद, यसको खोटहरू एकदमै काम लाग्छ भन्छ होइन। हेर्नुहोस् क्या दामी देखेको छ। वाह, अब मन पर्यो, हेर्दा चाहिँ दामी छ है साँच्चै। ल हेर्नुहोस् है, हो मन पर्यो। अब म हिँड्दैछु। अब यहाँ चाहिँ यहाँको सुन्दर दृश्यहरू, रुख बिरुवाहरू हजुरलाई देखाउँदैछु है, कस्तो लाग्छ। अनि सायद मन पनि पर्न सक्छ, मन नपर्न पनि सक्छ। अघि मैले हजुरहरूलाई चाहिँ यो ध्वजे डाँडाको बारेमा भनिरहेको थिएँ। यो ध्वजे डाँडाबाट चाहिँ बिहानीको समयमा सूर्यको एकदमै दामी सिन देख्न सक्छौँ। त्यहाँबाट चाहिँ सूर्योदयको एकदमै मनोरम दृश्यहरू हामीले चाहिँ निहाल्न सक्छौँ। र साँझ पख पनि सूर्य अस्ताउँदै गइरहेको होइन, सूर्य अस्तको सुन्दर दृश्यहरू हामीले त्यहाँबाट निहाल्न सक्छौँ। बिहानीको समयमा सूर्योदयको सुन्दर दृश्य मात्र नभएर महाभारत पहाडी श्रृङ्खलाको सुन्दर मनोरम दृश्य सँगसँगै उत्तरमा रहेको अग्ला अग्ला होइन हिमाली श्रृङ्खलाहरूलाई पनि निहाल्न सक्छौँ। तर अहिले चाहिँ दुर्भाग्यवश हुसु कुहिरो मात्र देख्न सक्छौँ, ड्याममा ढाकेको छ है। मैले चाहिँ जुन दृश्य हजुरहरूलाई देखाउँछु भनेर आएको थिएँ, तर त्यस्तो पाइनँ। यो पनि मौसमले गर्दा अलिकति मलाई धोका दिइरहेको छ। प्रतिकूल मौसमको कारणले पनि हजुरहरूलाई मैले दामी हिम श्रृङ्खलाहरूको दृश्य देखाउन सकेको छुइनँ भन्दै हजुरहरू सामु होइन अलिकति मेरो आफ्नो भोगाई र यहाँको सुन्दर दृश्यहरू हजुरलाई देखाउन नपाउँदा छुट्टै नरमाइलो चाहिँ भइरहेको छ। तर पनि केही छैन, हजुरहरूलाई मैले जे जस्तो यहाँको सुन्दर दृश्यहरू छन्, पहाडी श्रृङ्खलाहरू, यहाँको ग्रामीण बस्तीहरू, सबै कुराहरू चाहिँ देखाउने प्रयास गरिरहेको छु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त। अब न डाँटी भन्नु पर्ला पर्दाखेरि ल हेर्नुहोस् यो फाँटहरू, अनि त्यसपछि यो अलिकति थोरै सम्म ठाउँ, अनि त्यसपछि पछाडि पनि मान्छेहरू आइरहेको छ है फेरि गाई चाहिँ। ल हेर्नुहोस् ऊ गिटारहरू बोकी बोकी आइरहेको देखिरहनु भएको होला होइन। अनि यता अगाडि पनि जाँदै हुनुहुन्छ, अनि म पनि हिँड्दैछु। यो ध्वजे डाँडाको होइन यहाँको भौगोलिक बनावट लगायत यहाँको हेर्नुहोस् त है चट्टानहरू, अनि यहाँको चाहिँ सुन्दर यो मनोरम दृश्यहरू हजुरहरूलाई मैले देखाउँदैछु।
हजुरहरूलाई पनि यसरी हाइकिङ ट्रेकिङको रूपमा चाहिँ ध्वजे डाँडा आउनु मन छ भने भन्नुहोला र यो भिडियो हेरेर हजुर आउन सक्नुहुन्छ। र हजुरलाई यो भिडियो पनि एकदमै हैन यहाँसम्म आउनको लागि चाहिँ उपयोगी हुनसक्छ। एकदमै टिप्सको रूपमा हजुरले चाहिँ यो बाटोदेखि लिएर यहाँको सुन्दर दृश्यहरूलाई चाहिँ हजुरले टिप्सको रूपमा युज गर्न सक्नुहुन्छ है त। ल उहाँहरू भर्खर जाँदै हुनुहुन्छ। ल उहाँहरू चाहिँ
कति नम्बर?
ल हेर्नुहोस्, यो माथि ध्वजे डाँडा आइपुग्न लागिसकेपछि यस्तो छ है, तलतिर यो बाटो छ। ल उहाँहरू जाँदै हुनुहुन्छ भाइहरू टक्क। अब आइपुग्यो लगभग लगभग ध्वजे डाँडा हो, त्यो माथि हो, मान्छेहरू देख्न सक्छौँ है। ल यस्तै छ। हजुरहरूलाई पनि मेरो यो सानो भ्लगमा चाहिँ हजुरहरूलाई यसरी मैले यहाँको ठाउँ अनि यहाँको भौगोलिक भू दृश्यहरू, यहाँको रुख बिरुवा सबै चिजहरू भौगोलिक बनावटहरू देखाइरहेको छु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला है। यहाँ चाहिँ सिद्धकाली, मा सिद्धकाली मन्दिर लेखेको छ। सिद्धकाली मन्दिर चाहिँ त्यो ठ्याक्क तल देख्नुभयो, ढुङ्गाको पत्थरै पत्थरको मन्दिर रहेछ। खासै मूर्तिहरू पनि देख्न सकिएको देखिँदैन भनौँ न। यस्तै छ हाम्रो यो चाहिँ राई लिम्बू होइन किराँतहरूको चाहिँ के भन्छ पहिला पहिलादेखि नै परम्परागत रूपमा पूजाआजा गर्ने चाहिँ यसरी नै पत्थरहरूको होइन मूर्तिहरूलाई नै हो। म पनि दर्शन गर्छु, रक्षा गरिदिनुहोस्, नहोस् राम्रो होस् है। ध्वजा पताका बाँडिएको छ होइन, टाँगेको छ।
अब म हजुरलाई मन्दिरको यो भित्र लैजान्छु। सिद्धकाली मन्दिरको तार बेराबाट भित्र लगेर चाहिँ यहाँको सम्पूर्ण दृश्यहरू देखाउँछु हैन। यहाँ चाहिँ ठुला ठुला ढुङ्गाहरू देख्न सक्छौँ र रुखहरू पनि देख्न सक्छौँ र ठुलो ठुलो ढुङ्गाको नजिकै देवीहरूको चाहिँ देवीथान देख्न सक्छौँ। पत्थरकै देवी देवताहरूको चाहिँ पत्थरमा पूजा गर्ने गरिएको रहेछ हैन। यहाँ चाहिँ हामीले निहाल्दा यहाँ हेर्दा पनि हामीले थाहा पाउन सक्छौँ भगवानको रूपमा चाहिँ यहाँ पत्थरहरूलाई पूजा गरिएको छ हैन। विभिन्न देवी देवताहरूको आकृति चाहिँ देख्न सक्छौँ र यसरी नै हाम्रो पिता पुर्खाहरूले पत्थरहरूलाई, रुखहरूलाई लगायत विभिन्न प्राकृतिक चिजहरूलाई चाहिँ आफ्नो देवी देवता मान्दै आइरहेको छ।
अब थोरै यहाँ लान्छु अलिकति यहाँ माथि है। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त। ध्वजे डाँडाको अहिले त्यहाँ पनि फोटो खिचेर हजुरहरूलाई चाहिँ म देखाउने कोसिस गर्नेछु। ल हेर्नुहोस् है मानिसहरू, यही हो ध्वजे डाँडा आइपुग्यो। यो होइन त भाइ ध्वजे डाँडा भनेको?
हजुर
ल भाइहरूको घर यतै हो?
हाम्रो यतै डाँडै हो।
हो, यता वरिपरिको गाउँलाई चाहिँ के गाउँ भन्छ? यता छेउकोलाई
यता लाप्चेटार।
लाप्चेटार। अनि यता छेउको
यता चाहिँ डाँडा बजारै हो।
डाँडा बजारै भन्छ? ए ल, अनि म चाहिँ यो भ्लग बनाउँदैछु होइन है, मेमोरीको लागि। अनि त्यसपछि के छ यहाँको विशेषता चाहिँ के छ? ल भाइहरू तपाईँहरू भनिदिनुहोस् त के छ। ल
पर्यटकीय क्षेत्र।
ल ल भन्नुहोस् त। ल टावर कहाँ छ?
टावर छ एउटा। उति माथि छ।
यहाँ माथि, त्यहाँ माथि टावर छ। अनि अरू
अरू
यता यता हेर्नुहोस् न, यता
अरू के मन्दिर छ।
मन्दिर यो सिद्धकाली मन्दिर रहेछ होइन?
यहाँ माथि छ।
त्यहाँ माथि छ।
अनि अरू
यस्तै घुमघामको लागि राम्रो।
के गर्नुहुन्छ तपाईँहरू?
हामी त
पढ्दै हुनुहुन्छ? कति कतिमा पढ्दै हुनुहुन्छ?
हामी सबै 10मै हो।
10मा हो? ए ल, के के नाम तपाईँहरूको? ल भन्नुहोस् त, भ्लगमा बेला बेला मेमोरी हुन्छ। ल ल भन्नुहोस् के हो?
मेरो चाहिँ आमोस लिम्बू।
यामुस?
होइन, आमोस।
आमोस, आमोस लिम्बू। अनि तपाईँको?
मेरो भूमि।
भूमि के?
लिम्बू।
भूमि लिम्बू। केटीको जस्तो रहेछ है। ल अनि उता भाइको चाहिँ?
हजुर, रिजन याक्खा।
रिजन याका।
अनि
शीतल लिम्बू।
सब लिम्बू हो? अनि शीतल पनि लेडिजको नाम हो त है, हो कि होइन?
अलिक हजुर, अलिक शीतल ठाउँमा बसेपछि नामै शीतल।
ल ल यता हेर्नुहोस्, ल यस्तो गर्नु त, ती चारजनाले यस्तो गर्नु त, ल चारजनाले के चारजनाले
चारजना।
होइन, म उमा हाल्छु क्या थम्नेलमा।
ओ दाइको ब्लग हो कि के हो?
अँ ल ल ल
लु बाई।
ल, यो म थम्नेलमा हाल्छु होइन। अनि त्यसपछि मेरो चाहिँ आर्मी युनिभर्स नेपाल भन्ने युट्युब च्यानल छ होइन, त्यसमा तपाईँहरू च्यानल युट्युब च्यानल कतिको हेर्नुहुन्छ युट्युब भिडियो?
हेर्छु।
ल यो चाहिँ तपाईँहरूको म त्यसमा हाल्छु है।
हजुर।
अनि त्यसपछि तपाईँहरूको यसो यो अब यो चाहिँ मैले धेरै ठाउँको हालेको छु भिडियोहरू। अब त्यसरी हाल्दा हाल्दै मैले चाहिँ अब यो धनकुटाको राजारानी यहाँ छ नि पर, यहाँबाट कति टाढो छ राजारानी?
यहाँदेखि आधी घन्टा हिँडेर।
आधी घन्टा है। हो, त्यो ठाउँको पनि मैले हालेको छु भिडियो। अनि त्यहाँको ठाउँ भ्लग पनि हालेको छु र त्यहाँको कथा रहेछ नि त होइन, राजारानी किन भन्यो भन्ने त्यो बारेमा पनि बनाएको छु होइन। अब यो ध्वजे डाँडाको बारेमा पनि मैले यसो मेमोरी पनि हुन्छ भनेर बनाइरहेको है। अब यो ध्वजे डाँडा चाहिँ अहिले भर्खर भर्खर होइन यो हाइकिङको लागि ट्रेकिङको लागि चाहिँ अलिकति मानिसहरूको लागि चाहिँ अलिकति पर्यटकीय स्थलको रूपमा चिनिँदै रहेछ होइन।
हजुर।
त्यो भएर मैले बनाउँदैछु है। अब भनौँ न एउटा यो पनि के भने यो भ्लग मार्फत देश विदेशमा बस्ने मानिसहरूले चाहिँ यो ठाउँको बारेमा थाहा भयो भने आउने पर्यटकहरू पनि वृद्धि हुन्छ होइन, अनि चिनिन्छ पनि। त्यसैले ओझेलमा रहेको यस्ता ठाउँहरूलाई चाहिँ मैले मेरो भ्लग मार्फत चाहिँ होइन देश विदेश संसारसम्म पुर्याउने मेरो चाहिँ सानो प्रयास हो कि। त्यो भएर पनि अब पछि भाइहरू अब पछि डक्टर इन्जिनियर पाइलट के के हुने होइन, अहिले 10मा पढ्दै हुनुहुन्छ होइन, त्यतिखेरलाई यसो हेर्नुभयो भने पनि म यति बेला चाहिँ यस्तो थिएँ, हाम्रो साथीहरूसँग यसरी घुमिन्थ्यो हिँडिन्थ्यो भन्ने तपाईँहरूलाई नै याद हुन्छ कि, हो कि होइन? त्यो भएर म भिडियो चाहिँ युट्युबमा हाल्छु। म चाहिँ अहिले यो ध्वजे डाँडाको थोरै तलपट्टिको यो ओडारे भूकम्प मापन स्टेसन अगाडि आइपुगेको छु। यो चाहिँ 2050 सालमा स्थापना भएको। यो चाहिँ खानी तथा भूगर्भ विभागले चाहिँ यो बनाएको हो है। र यहाँ चाहिँ केही सम्म ठाउँ छ र यसको यो सुन्दर र सम्म परेको ठाउँमा वरिपरि जङ्गलै जङ्गल, रुखै रुखहरूले ढाकेको यो सुन्दर ठाउँमा चाहिँ हजुरलाई आइपुगेको जानकारी गराउँछु। अब म चाहिँ थोरै माथिको हाइटमा लान्छु है, त्यही हो। त्यहाँ चाहिँ विभिन्न प्रकारका झन्डाहरू फरफराइरहेको देखिरहेको छु मैले। र यहाँ चाहिँ यो हाइकिङ ट्रेकिङ गर्नको लागि चाहिँ भर्खरै भर्खरै मानिसहरूको लागि पर्यटकीय स्थलको रूपमा चिनिँदै आएको छ भन्दा फरक पर्दैन। र यो चाहिँ धेरै पहिला चाहिँ किराँतहरूको, विशेष गरेर लिम्बूहरूको चाहिँ यहाँ चाहिँ भनौँ न चिहान थिएछ। मानिसहरू बितिसकेपछि गाड्ने गरेको ठाउँ रहेछ यो। अब हजुरहरूलाई चाहिँ मैले यो सिँढी सिँढीबाट थोरै माथि लान्छु। यो चाहिँ तलको दृश्य हो, अघि जुन कुरा हजुरहरूलाई मैले देखाएको थिएँ। र यता पनि छ विश्राम स्थलहरू तलतिर देखाउँदैछु। र यहाँको बुढो बुढो रुखहरू कि कटुसहरूको दृश्यहरू पनि मैले देखाइरहेको छु। होइन, उकालोमा म हिँड्दै बनाइरहेको छु। यो टावर, भ्यू टावर भनेको त्यही रहेछ गाइज। र त्यहाँबाट र यहाँ चाहिँ यो झन्डाहरू, विभिन्न झन्डाहरू छन्। यो त विभिन्न राष्ट्रहरूको झन्डाहरू रहेछ, फरफराइरहेको छ। यसको पनि छुट्टै रमाइलो दृश्य देखिँदो रहेछ होइन। अब यहाँको एउटा घुम्न लायक डुल्न लायक ठाउँहरू चाहिँ यही रहेछ। ल यहाँ मन्दिर पनि छ है। यो चाहिँ किराँतेश्वर मुजोत्लो हाङसाङ थेवा भनेर के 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 राई भाषाबाट लेखेर लिम्बू भाषाबाट होला अब यो छ है। अब त्यहाँ पनि म हजुरलाई गएर दृश्य देखाउनेछु। सबैभन्दा पहिला चाहिँ यो अग्लो हाइट टावर, त्यो टावरमा गएर चाहिँ म वरिपरिको दृश्य हजुरहरूलाई चाहिँ देखाउनेछु है त। अलिकति हात गलिरहेछ होइन, थाकिरहेछ, एकदम राम्रो छ, देखिरहेको छु मैले है। ल हेर्नुहोस् है, 1 2 3, 3 तलाको यो टावर रहेछ। अब मलाई चाहिँ मन परिरहेको छ है। हजुरलाई अब यसको सिँढी यस्तो छ, यहाँबाट चाहिँ जाने हो। हजुरलाई म गएर देखाउने छु। ल आज चाहिँ म आइपुगेँ यो ध्वजे डाँडामा। ध्वजे डाँडाको टावर चढ्दैछु है। यस्तो सिँढीहरू छ, बाक्लो हुस्सु कुहिरो उडिरहेको देख्न सक्छौँ है। ठिकै छ, म हजुरलाई चाहिँ सकेसम्म सम्पूर्ण दृश्यहरू देखाउने छु। भन्दा भन्दै पनि एकदमै हुस्सु कुहिरो आइसक्यो र वरिपरिको सुन्दर दृश्यहरूलाई निहाल्न कठिनाइ भइरहेको महसुस भइरहेछ। देख्नुभएको छ केही देख्नुभएको छैन है। म यहाँ यो टावरमा चढ्नु हुस्सु कुहिरो तुवालो यस्तरी उडिरहेछ। ल हेर्नुहोस् है, ल यस्तरी उडिरहेछ। वरिपरिको दृश्य देखाउँछु भने ठ्याक्क मिलिरहेको छैन, के हो, एकदमै अनलकी छु भन्दा पनि फरक पर्दैन, ठिकै छ। ल हेर्नुहोस् है गाइज, कस्तो छ यहाँ वरिपरिको दृश्य। यो चाहिँ भ्यू टावरबाट मैले यो खिचिरहेको छु होइन। यो भ्यू टावरको दुवै साइडमा, पूर्व साइडमा चाहिँ यस्तो राम्रो लालीगुराँसको फुलहरू, बोटहरू देख्न सक्छौँ। फुलहरू फुलिरहेको छ, तर अलिकति कम मात्रामा फुलेको हो कि भन्ने महसुस भइरहेछ मलाई चाहिँ होइन। आज चाहिँ मैले हजुरलाई एकदमै यहाँको सुन्दर दृश्यका साथसाथै यो लालीगुराँसहरू चाहिँ देखाउँछु भन्ने सोचेको थिएँ, तर सोचे जस्तो कहाँ हुँदो रहेछ र होइन, अहिले सकिरहेको छुइनँ। अब यहाँबाट चाहिँ मैले यो मन्दिरहरू देखाएको छु। यो किराँतेश्वर मन्दिर हो र यहीँबाट चाहिँ यो टावरबाट चाहिँ हामीले हिमाली श्रृङ्खलाहरूलाई पनि निहाल्न सक्छौँ र बिहानको समयमा चाहिँ यहाँबाट सूर्योदयको सुन्दर दृश्यहरू हामीले निहाल्न सक्छौँ। तर आज चाहिँ हुस्सु कुहिरोले गर्दा देख्न सकेको छैन र मैले पनि हजुरहरूलाई देखाउन सकेको छुइनँ। र सूर्यास्त पनि एकदमै राम्रो मनोरम दृश्यहरू, सूर्यास्तको मनोरम दृश्य हजुरहरूले यहाँबाट चाहिँ निहाल्न सक्नुहुन्छ। तर अहिले चाहिँ यो उडिरहेको हुस्सु कुहिरो हो। यो एकैछिनमा हावाले चाहिँ यो हुस्सु कुहिरोलाई उडाइरहेको छ। एकैछिनमा चाहिँ धुम्मिन्छ भने एकैछिनमा चाहिँ होइन उज्यालो हुन्छ। यो देखाइरहेको छु होइन। यताबाट हजुरलाई मैले देखाउँदा चाहिँ वरिपरि चाहिँ वाल, ढुङ्गाको वाल लगाइएको छ र वालले चाहिँ यो मन्दिरलाई चाहिँ संरक्षण गर्नको लागि वाल बनाइएको छ। र अहिलेको नजिकै रहेको यो 15 मिटरको फरकमा रहेको यो डिस्टेन्समा रहेको यो मन्दिर पनि राम्रोसँग देखिएको छैन। घरिघरि राम्रो देखिन्छ, घरि देखिएको छैन। हुस्सु तुवालोले चाहिँ होइन ओझेलमा पार्ने गरेको देखिरहेको छौँ। ल गाइज हेर्नुभयो, मैले हजुरहरूलाई चाहिँ अघि भने जसरी नै यो धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिकामा रहेको यो ध्वजे डाँडामा ल्याइ पुर्याएको छु र यो चाहिँ धनकुटा जिल्लाको सबैभन्दा अग्लो स्थान हो। यो चाहिँ करिब करिब 2300 मिटरको उचाइमा रहेको छ र यो ध्वजे डाँडाको सबैभन्दा माथिल्लो भागमा देखिएको यो मन्दिर र छेउमा रहेको सोलर प्यानल पनि देख्न सक्छौँ। र यहाँबाट चाहिँ हामीले वरिपरिको सुन्दर दृश्यहरू चाहिँ विशेष गरेर पानी परिसकेपछि हुन्छ नि, पानी परेर रहिसकेपछि एकदम क्लियर मौसम क्लाइमेट भएको अवस्थामा चाहिँ हामीले हिमाललाई पनि देख्न सक्छौँ होइन। यहाँबाट चाहिँ कञ्चनजङ्घा, मकालु हिमाललाई पनि हामीले निहाल्न सक्छौँ। कस्तो लाग्यो हजुरहरूलाई? यही हो। वरिपरि चाहिँ उ त्यहाँ लाली गुराँसहरू फुलिरहेको छ होइन। त्यो डाँडामा एकदमै धेरै बाक्लो त फलेको छैन होइन, फुलेको छैन लाली गुराँस, तर जे होस् अहिले चाहिँ फुलिरहेको छ। हस् त हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि हजुरलाई भिडियो मन पर्यो भने धेरैभन्दा धेरै भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्न नभुल्नु होला। र आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न पटक्कै पनि नभुल्नु होला है त, किनभने हजुरहरूले यसरी नै यहाँको सुन्दर दृश्यहरूलाई, यहाँको मात्र नभएर नेपालको विभिन्न ठाउँहरूको सुन्दर दृश्यहरूलाई निहाल्नु छ भने र त्यहाँको मनोरम दृश्यहरूसँग हजुरलाई चाहिँ भिजुअलाइज गर्नु छ भने चाहिँ आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई चाहिँ बिर्सनै नबिर्सनुहोस् है त।
अब म हजुरहरूलाई यो भ्यू टावरबाट यहाँको सुन्दर दृश्य देखाउँछु है। हेरेर चाहिँ हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि यहाँको सुन्दर दृश्यहरू, वरिपरिको दृश्यहरू र यहाँ चाहिँ उड्दै गरेको यो हुस्सु कुहिरोको जुन रमाइलो दृश्य देखिन्छ नि, हजुरलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदमै रमाइलो लागेको छ। यहाँको हावापानी, हुस्सु कुहिरोको जुन दृश्य छ एकदमै राम्रो लागेको छ र यो जङ्गलको बिचमा भएको यो गोरेटो बाटो पनि एकदमै आकर्षक लागिरहेको छ। यहाँको सुन्दर प्राकृतिक मनोरम दृश्यसँग रमाउँदै हजुरहरूलाई पनि यहाँको सुन्दरता देखाउने कोसिस गरिरहेको छु। यहाँको दृश्यहरू र वरिपरिको भौगोलिक बनावट लगायत सुन्दर प्राकृतिक मनोरम दृश्यसँग हजुर पनि रमाउनुहोस् भन्न चाहन्छु र यहाँको दृश्यहरू, यहाँको सम्पूर्ण भौगोलिक बनावट मनोरम दृश्यसँग रमाउँदा रमाउँदै हजुरहरूलाई चाहिँ म एकपटक अवश्य पनि ध्वजे डाँडामा आएर घुम्नुहोला, एकपटक यहाँको सुन्दरतासँग रमाउनुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु। हेर्नुहोस् त, यहाँको सुन्दर दृश्यहरू एकदमै मनोरम दृश्यहरूसँग रमाउनै पर्ने खालको दृश्य छ र यहाँबाट चाहिँ अग्ला अग्ला हिम श्रृङ्खलाहरूलाई पनि निहाल्न सकिन्छ भन्ने र चाहिँ यहाँको स्थानीयहरूको आवाजबाट सुन्न सक्छौँ। तर अहिले चाहिँ मैले हैन यहाँको हुस्सु कुहिरो लगायत विभिन्न प्राकृतिक अवरोधको कारणले चाहिँ मैले हजुरहरूलाई यहाँको सुन्दर हिमाली श्रृङ्खलाहरू देखाउन सकेको छुइनँ। त्यसको लागि चाहिँ एकदमै स्याड छु। यति बेला चाहिँ म भ्यू टावरबाट ओर्लिसकेको छु र भ्यू टावरबाट देखिएको यो मन्दिरहरू छ नि, यो मन्दिर वरिपरि आएर हजुरहरूलाई चाहिँ यो मन्दिरको सम्पूर्ण दृश्यहरू देखाउने कोसिस गरिरहेको छु। र यो धनकुटा जिल्लाको सबैभन्दा अग्लो ठाउँमा भएको यो जुन मन्दिर छ, यो मन्दिर र यहाँको सम्पूर्ण वास्तुस्थिति, यहाँको मन्दिर अनि मन्दिरमा राखिएका हरेक चिजहरू हजुरहरूलाई देखाउने कोसिस गरिरहेको छु हैन। यहाँको विभिन्न प्रकारका झन्डाहरू फरफराइरहेको दृश्य अनि त्यसपछि यो सोलर प्यानल लगायत यहाँको जे जति पनि दृश्यहरू छन्, यहाँको प्राकृतिक भूधरातल लगायत आर्टिफिसियल जे जे चिजहरू चाहिँ मानिसहरूले चाहिँ बनाएका छन् हैन, कृत्रिम रूपमा विभिन्न सञ्चार प्रविधिको लागि चाहिँ सजिलो बनाउनको लागि चाहिँ राखिएका चिजहरू र यहाँ निर्माण गरिएका हरेक दृश्यहरू हजुरहरूलाई चाहिँ यो भिडियो मार्फत देखाउने कोसिस गरिरहेको छु। अझ भन्नुपर्दा चाहिँ धनकुटा जिल्लाकै सबैभन्दा अग्लो ठाउँमा रहेको अर्थात् ध्वजे डाँडामा बनाइएको यो मन्दिर लगायत अन्य संरचनाहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्दा फरक पर्दैन जस्तो लाग्छ। त्यसैले पनि यहाँ आउँदा एकदमै खुसी लागेको छ।
ल, म यति बेला चाहिँ यो धनकुटा जिल्लाको सबैभन्दा अग्लो स्थान भनेर चिनिने ध्वजे डाँडा आइपुगेको छु र यो ध्वजे डाँडाको थोरै काखमा रहेको यो सुन्दर र यो समथर ठाउँमा चाहिँ आएर मैले यो सानो दृश्य लिइरहेको छु। र यो ध्वजे डाँडा चाहिँ हाइकिङको लागि र बिहानीको समयमा सुन्दर सूर्योदयको दृश्य र साँझ पख चाहिँ सूर्यास्तको दृश्यलाई हामीले निहाल्न सक्ने रहेछौँ। र यहाँको अग्लो हाइटबाट चाहिँ सुन्दर हिमाल श्रृङ्खलाहरूलाई पनि हामीले चाहिँ निहाल्न सक्ने रहेछौँ।
ल टोली सबै उठौँ त लु।
त्यसैले पनि यो भिडियो हेरिरहनु भएको छ भने ध्वजे डाँडामा एकपल्ट अवश्य आउनुहोला र यहाँको सुन्दर दृश्यहरूसँग रमाउनुहोला र प्रकृतिलाई माया गर्नुहुने सम्पूर्ण प्रकृति प्रेमीहरूलाई चाहिँ यहाँ एकपल्ट आएर चाहिँ यहाँको लागि भिजिट गरिदिनु होला भन्न चाहन्छु।
कमन कमन ओ नानी बालु नानी छिटो खिच। अल्कामा हो चाहिँ
र यो भिडियो जो जसले हेरिरहनु भएको छ हजुरहरू सबैजनाले यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गर्न नभुल्नु होला है त।
दिपन यार तिमी यार म त छोड्नै सक्दिनँ भिडियो।
नानी छिटो आउनु।
ल, अहिले चाहिँ हाम्रो सानो फोटो सेसनको कार्यक्रम रहेको छ र अनि
तपाईँ प्लिज सिधा बस्नुहोस् न।
हुन्छ हुन्छ केही हुँदैन।
यति बेला चाहिँ
तपाईँलाई तपाईँ
भिडियो र फोटोसुट भइरहेको छ
यो चाहिँ फोटो है।
हस् हस् ल है त्यहाँ खुसी भएर है।
होइन। ल, यति बेला नै हजुरको परिचय बताइदिनुहोस् त।
एकैछिन है, एकैछिनमा मुखबामा निक्लिन्छ।
मेरो नाम चाहिँ दिपन तामाङ हो, चौबिसे 5 घर चाहिँ।
पनि निस्किदिउँ है।
ल ल, तपाईँको ल सबैजनाले भन्नुहोस् त, ल भन्नुहोस् त परिचय।
दिपनजी भन।
मेरो नाम चाहिँ विपन तामाङ हो, घर चाहिँ चौबिसे 5, त्यति नै भन्नु।
मेरो नाम बम प्रसाद लिम्बू, मेरो घर चाहिँ उद्यापर चौबिसे 6।
ल ओके, ल।
नमस्ते, मेरो नाम चाहिँ राजेन्द्र मगर र मेरो युट्युब च्यानलको नाम चाहिँ राजिन पाङ्मी छ है। मेरो घर चाहिँ चौबिसे 8 धनकुटा।
नमस्ते, मेरो नाम चाहिँ देवेन लिम्बू, घर चाहिँ कोणा, चौबिसे 6 नै पर्छ।
ल ओके।
मेरो नाम चाहिँ ग्रेसमी मगर।
अनि घर?
मेरो नाम चाहिँ कविता मगर, घर चाहिँ चौबिसे 8।
ल ओके।
मेरो नाम चाहिँ तिलकुमारी मगर हो, मेरो घर चाहिँ आमडाँडा हो, चौबिसे 8 पर्छ।
ल।
मेरो नाम चाहिँ ग्रेसमी मगर हो।
ल ओके, ल thank you, thank you. ल जे होस्, यहाँ यो ध्वजे डाँडामा आउँदा हजुरहरूसँग भेट भयो, एकदम रमाइलो लाग्यो है।
एकदम रमाइलो।
हामीलाई रमाइलो लागिरहेछ।
यहाँको चिसो मौसममा होइन, हजुरहरूले चाहिँ यो के हो म्युजिकसँग चाहिँ रमाइलो गर्नुहुँदा एकदमै न्यानोपनको आवाज भइरहेको छ है। ल हजुरहरूसँग चाहिँ अब बाई बाई है त।
हुन्छ दाइ,
बाई बाई।
सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुलिदिनु होला दाजुको च्यानलमा।
ल। मेरो च्यानल भनिदिनुहोस् त के अरे?
मैले त भन्नु।
मेरो च्यानल नाम भनिदिनुहोस् त के हो?
Army universe Nepal.
Army universe Nepal, उहाँको च्यानल सब्सक्राइब गरिदिनु होला सबैले। म नि अहिले भेटेको उहाँसँग सब्सक्राइब गरिदिन्छु अहिले एकछिनपछि।
सबैले साथ सपोर्ट
सबैले साथ सपोर्ट गर्नु होला। यति भन्दै तपाईँहरूलाई शुभयात्रा। ल
हस्, thank you. ल
हुन्छ, हामी एकदम गरिदिनुहोस्। यो भिडियो मेरोमा नि त्यो भइसकेको छ कि क्याच भइसकेको छ, म यही भिडियो हेरेर सबैलाई गरिदिन्छु है त।
ल
यो चाहिँ हाम्रो देश नेपालको राष्ट्रिय फुल लाली गुराँस हो। यति बेला ध्वजे डाँडाको वरिपरि चाहिँ लाली गुराँस फुल फुलिरहेको देखिरहनु भएको छ। पक्कै पनि हरियो वनजङ्गलभरि यो वसन्तको आगमनसँगै राताम्य हुने गरेर जङ्गलैभरि रातो फुलेर बेहुली झैँ सिँगार्ने यो लाली गुराँस फुल एकदमै सुन्दर र एकदमै आकर्षक देखिन्छ भन्दा फरक पर्दैन। हेर्नुहोस् त, हजुरहरूले यो देखिरहनु भएको यो सुन्दर लाली गुराँसको फुलहरूमा यसको चमक, आकर्षण लगायत विभिन्न सौन्दर्य रूपी लाली गुराँसलाई हामी सबैले माया गर्नुपर्छ जस्तो लाग्छ। यो सुन्दर लाली गुराँसको फुल देखाउँदै हजुरहरूलाई चाहिँ अगाडि यो डाँडा बजारको दृश्य देखाइरहेको छु। यो डाँडा बजार चोक हो। यो डाँडा बजार चोकलाई थोरै जुम गरेर देखाउँदैछु, अहिले अलिक क्लियर देखिएको छ। यो चोकबाट चाहिँ हामी रोटै रोड पूर्वतर्फ गयौँ भने धनकुटाको राजारानी हामी पुग्न सक्छौँ र राजारानीबाट पनि अझ टाढा धनकुटाको अन्य विभिन्न ठाउँहरूमा पुग्न सक्छौँ। र अब म हजुरहरूलाई तल नै ओर्लिएर हैन यो डाँडा बजार चोकमा गएर डाँडा बजारको बिचमा भएको त्यो जुन पार्क छ नि, त्यो पार्क चाहिँ देखाउँछु। एकदमै राम्रो र आकर्षक देखिएको छ। कस्तो छ हजुरले हेरेर कमेन्ट गर्नुहोस् है। हवस् त, हजुरलाई आजको यो ध्वजे डाँडासँग सम्बन्धित भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।